नमस्ते, फेरि पनि तपाईँहरूलाई मेरो युट्युब 2MB YouTube च्यानलमा स्वागत छ। कृपया सब्सक्राइब गरिदिनु होला भन्न चाहँदै आजको भिडियोमा अगाडि बढाएँ। बाटोमा एउटा केटीले च्याप्पा समात्यो, अन्त बलात्कार केस हालिदिन्छु भन्छ। अनि म चाहिँ मैले के गरेको छु भए भन्छु, जबरजस्ती गरेको गर्छ। अनि गएर पर बसियो, एक्कासी त्यसो भन्छ यार। अब मैले त्यस्तो सोचेको थिइनँ, फेरि एक्कासी त्यसो भन्छ। मासुले एक झापा दिनु भनेर उठी निक्लेको त जाँटा ओछ्यानमा म त सपना देखिरहेको छु फेरि रहेछु म चाहिँ। हाम्रो गाउँतिर क्या जसले चारवटा बिहे गर्छ त्यसको नाम कुमार है, त्यसको नाम कुमार होइन। अब जो एकदम सिधा छ त्यसको नाम चण्डले होइन। को चलाक नचलाक छ त्यसको नाम लट्टे होइन। जसको चाहिँ एक रुपियाँ धन छैन त्यसको नाम धनबहादुर। जसको एक सुको दिमाग छैन त्यसको नाम बुद्धिबहादुर। अचम्म लाग्छ क्या अब पहिला पहिलाको। अब अहिलेको चाहिँ त्यही हो, राम श्याम हरि। जो बेसुमारी काम गर्छ त्यसको नाम अल्से।
जसको बल छैन
त्यसको नाम बलबहादुर। हाम्रो गाउँमा त्यस्तै त्यस्तो क्या जोत जोतको त पहिलाको बुढाहरूले नाम राखेको। अनि यस्तो गाइजहरू।
जसको नाम केस, जसको केस छैन
त्यसको नाम खुइले।
कुइले त कुइले भइगयो नि। जसको नाम केस छैन उसको नाम केशबहादुर।
बहादुर। जसलाई ठोक्न आउँदैन त्यसको नाम हालबहादुर। अनि गाइजहरू अहिले चाहिँ एकदमै गर्मी छ।
जो चाहिँ इङ्ग्लिसबाट बोल्छ उसको नाम चाहिँ रोम।
अब इङ्ग्लिस चाहिँ टकिङ गर्ने भने काम आफै मै मात्र हो, कोही गर्दैन। यस नो thank you दिएपछि त्यो चलिहाल्छ।
इङ्ग्लिसमा एउटा गीत गाइदेऊ न त एउटा इङ्ग्लिसमा।
It's been a long day. It's oh my two pen. Tell about it's me. See you again. Come along, baby. Come down, come down, baby, baby. Oh, baby, baby, oh.
अनि रोमनसँग कला के छ, कला देखाइदिनु नि कला।
कला चाहिँ बस है।
अरू अरू प्रतिभाहरू।
यो कला चाहिँ हँदै।
नाक हल्लाइदिउ न।
अनि काठमाडौँमा चाहिँ एकदमै बबाल घाम लागेको छ, गर्मी छ। यहाँको गर्मी चाहिँ यस्तो छ कि फेरि
गाउँको भन्दा कडा।
जाँड खाँदा नि म यतिको भएको थिएन हौ व्यवसाय। अनि अब हाम्रो गाउँमा चाहिँ के उहिले उहिले बुढाहरू जुत्दाखेरि यस्तो पाखुरा सुत्नुहुन्थ्यो अरे है। तोक्ने बुढा हाम्रो गाउँमा पुगेछ क्या। अनि यसो हेरेको तोक्ने बुढाले, विल्सन विक्रम राईले, सबै बुढाहरू यस्तो पाखुरा सुल्काउँछ अरे। त्यहाँदेखि विल्सन विक्रम राईले के खानु फुर्ती भएर पाखुरा सुर्काएको भन्ने गीतै झिकेको अरे क्या। हाम्रो गाउँमा त पहिला त्यस्तै हो नि त, बुढापाका यस्तो डाइस जुवा खेलाउने, अनि तल्लो टोल, माथिल्लो टोल, माधव टोल, उता टोल, गैँडी टोल। अनि त्यहाँ चाहिँ अनिवार्य फेरि जुत्नै पर्ने के बुढापाकाहरू।
टोलको नाम पनि। अनिवार्य।
नजुती फेरि त्यो के अरे भेडाहरू यसो जुत्दैन भने त्यसको सिङको किरा कि के चल्छ अरे, त्यस्तै होइन क्या। कोही यति लामो खुकुरी तानिदिएर कोही उ गरेर जुत्नै पर्ने फेरि। अनि यसो गएको अरे विल्सन विक्रम राई पाखुरा सुर्किन्छ अरे, के खानु तिमीले पाखुरा सुर्केको, गीत एउटा त्यहाँ हाम्रो गाउँबाट एउटा शब्द। अब अहिलेको युवाहरू चाहिँ अलिकति।
भोजपुरको बारेमा भनिदिउँ न त, भोजपुर कसरी भयो?
भोजपुर चाहिँ अब पहिला पृथ्वीनारायण शाहले एकीकृत गरेर नेपाललाई एक बनाएर भोज खुवाएको अरे।
अनि भोज भोज भो भोज भोबाट भोज, पुबाट भोजपुरलाई पुरै खुवाएको, रबाट रमाइलो गरेको, भोज खुवाएर भोज पुरै खुवाएर रमाइलो गरेको ठाउँ अनि भोजपुर।
गाउँ पाङखाङको?
पाङखाङ, पाको त्यहाँ पानी प्रशस्तै पाउँछ होइन। अब खाएको होइन, पानी खाएको छोरो हुन्। अनि ङको होइन, ङको चाहिँ एकदम के नठोक्ने ङ।
आएन,
ङको चाहिँ एकदम
छोटकरीमै भनिदेऊ न।
पाङखाङ पाङखाङ खाङ। त्यहाँ चाहिँ ऊ ङको के भने नरसिंगा बजाएर त्यहाँ पहिला बाजेले बोजू बिहे गरेको पुर्खाहरूले।
त्यही भएर।
अब त्यो हाम्रो तिम्मा भन्ने गाउँ छ, त्यो तिम्मामा चाहिँ अब
अनि अर्को क्वेसन सोध्छु नि म। अनि हजुर चाहिँ कसरी भाइरल हुनुभयो त, यतिसम्म कसरी आइपुग्नु भयो त?
म दिनु आयो, घाम ताप्न आयो, यहाँसम्म आइपुग्यो, घाम तापिँदैछ।
अनि आजको घाम कस्तो छ त?
आज घाम सेतो लागिरहेछ, तातो
कति डिग्री सेल्सियस तापक्रम छ?
होला त्यस्तै नापो भने 100 डिग्री जति। नाप्ने छैन, नाप्नु भ्याएको छैन।
नाप्नु भ्याएको छैन?
अनि अब मेरो चाहिँ अब के भने नयाँ नौलो कुरा, म चाहिँ बिहे गर्दैछु।
के लक्ष्य छ अनि अरू?
अब बिहे गरेर त्यही एउटा छोरा बनाउने लक्ष्य छ। नेपालीकै बानी त्यही त नि, अब त के पो गर्छ र।
बिहे गरेर छोरा बनाउने लक्ष्य, अनि छोरी हो भने चाहिँ?
छोरी भने फेरि छोरी नै बनाउने। नेपालमा घाम लागिरहेछ अहिले चाहिँ पुरै। अब यस्तो के फेरि गाई दर्शकबिनहरू के भन्नु नि, अब पहिला चाहिँ हाम्रो गाउँबाट, हाम्रो गाउँ ठाउँ त टाढा टाढा गाउँबाट चाहिँ काठमाडौँलाई चाहिँ नेपाल भनेर चिन्थ्यो अरे। अब हाम्रो बाबुबाजे चाहिँ पुरा अब 5 दिन 6 दिनको बाटो हिँडेर नुन ल्याउनु जान्थ्यो अरे। अहिले त हाम्रो घर छेउमा यो कानुन आइसकेको छ, थाहा नै थिएन।
त्यस्तो विकसित भइसक्यो है।
क्या 5-6 वर्ष गाउँ नगएको त
अनि विकास हुनुको कारण चाहिँ
साहिलको बाउ, साहिलको बाउ विकास। बडीसरी हेर्न नि यस्तो छ गाइजहरू। र अब मलाई चाहिँ छेत्रिनी मनपर्छ। छेत्रिनी कोही हुनुहुन्छ भने मलाई hello baby, what are doing?
अहिलेसम्म लभ परेको छैन?
गरेको पर्छ त।
अलिकति लभ स्टोरी सुनाइदेऊ नि त। अनि अहिलेसम्मको लभ स्टोरीहरू के कस्तो छ, कतिजनासँग लभ पऱ्यो?
मेरो लभ स्टोरी एकजनासँग परेको थियो है, तर ठाउँ नभनौँ, परेको थियो। अब आफू पहिलोचोटि केटी भेट्नु गएको, कमाइ खाइदियो क्या, मुटुको धड्कन त ढक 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 दिन थाल्छ है, यस्तै बसिरहेको यस्तो पनि थाल्छ, ढक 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 दिएको। आहा, 100 डिग्रीको झर्का नै जाने भयो समात्दा समात्दै यस्तो गरेको त के गरेको त, तिमीलाई मैले यहाँ राखेको छु भनेर फेरि दिएँ क्या, यहाँ राखेको छु। फेरि अँगालो हालेको, हात यत्तिकै काम्छ यार। अनि
कति वर्ष लभ परियो त अनि?
ल त्यसो धेरै परेन, 1-2 वर्ष। मेरो यतिमा ठुलो जिन्दगीको विराम भनेको त्यही हो, त्यही केटी भेट्दाको विराम।
के कारणले गर्दा ब्रेकअप चाहिँ भयो?
अब मुरीलाई अर्कैले उडाइगयो भने अब कालो जादु हान्नु सकिएन, त्यो मरोसँग कालो जादु थिएछ,
छोड्नुको कारण चाहिँ केटी।
छोड्नुको रिजन त के होइन, त्यही हो, मेरो थिएन होला।
मन।
पैसा। पैसा।
पैसा।
तुम्बोरोसँग अब कुरेको क्या भक्कै।
त्यही कारणले गर्दा।
अब केटी पटाउन चाहिँ कि दाम कि काम हुनुपर्दो रहेछ।
हुनुपर्दो रहेछ। अनि त्यसो भए अब यसमा चाहिँ अब पैसा ठुलो हो कि केटी ठुलो हो त?
पैसा ठुलो।
पैसा ठुलो है।
दयाङले भने जस्तो ट्रेन भयो भने गोपाल जस्तो नै केटी पट्टिन्छ अन्त हो दादा। केटी पैसा अब यस्तो फेरि 100%मा 25% होला नहोला त्यस्तो पैसा नहेर्ने, तर 75% चाहिँ केटाहरूले पैसै हेर्छ। अहिले त्यही कारण त मसँग पैसा नभए त भएको पनि छोडेर गयो।
पैसा छ भने सब थोक छ।
ए पैसा भन्दा कसम गफ होइन, नालीमा भएको किरा पनि यस्तो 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 गर्दा आइपुग्छ हौ खुट्टातिर यार।
त्यस्तै।
हिजो मात्रै गोजीमा 5 रुपियाँ थियो यार, साङले लेखिदिएको दिएको यहाँ किचनतिर। किन त मसँग मैले 5 रुपियाँ बोकिरहेको छु, राखेको रहेछु क्या गोजीमा, त्यो मलाई थाहा नै छैन। अनि पर्स राखिराखेको टेबलमाथि होइन, भएपछि साङले त यत्तिकै छ त पर्समाथि। जे कुरा नि पैसा, मनी is everything भनेको त्यत्तिकै भनेको होइन रहेछ। पैसा कमाऊ केटा हो, केटी बनाऊ, मजाले इन्जोय गर। सम्पूर्णलाई बाबा।